नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले नेपालमा एक ढङ्गको सामाजिक रूपमा विभिन्न खाले निराशाहरू प्रकट भएको देखिन्छ। अर्थ सामाजिक निराशा, अर्थ राजनीतिक निराशा, संस्कार र संस्कृतिसँग जोडिएका निराशाहरू व्याप्त देखिन्छन्। यद्यपि कुनै पनि नेतृत्वले त्यो निराशालाई सम्बोधन गर्न सक्ने ढाँचा, प्रवृत्ति देखाउन सकिरहेको अवस्था छैन। यही विद्यमान निराशालाई चिर्नको निम्ति भनेर सदनका दुई ठुला दल, नेपाली राजनीतिका दुई ठुला पाका दल कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको पनि 7 महिना पुग्यो। यद्यपि सामान्य अवस्थाका सरकारभन्दा खास फरक यो सरकार देखिन नसकेका प्रश्नहरू उठिरहेका छन्। अहिले सरकारले गरिरहेको काम, समाजमा उत्पन्न भएको निराशा, समाजले निर्माण गरेको मनोविज्ञान र सामाजिक, आर्थिक र राजनैतिक रूपमा मुलुक कसरी अगाडि बढ्न पर्छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज म संवाद गर्नेछु लेखक तथा विश्लेषक भवानी बरालसँग। उहाँ प्रेस काउन्सिलका पूर्व अध्यक्ष हुनुहुन्छ, वैचारिक व्यक्तित्व हुनुहुन्छ। सस्वागत छ।
नमस्कार, धन्यवाद।
संवाद अहिले समसामयिक विषयबाट उठान गरौँ। केपी शर्मा ओली अर्थात् एमाले अध्यक्ष ओलीले सत्ताको नेतृत्व गरेको पनि 7 महिना पुग्यो। सङ्ख्याको हिसाबमा हेऱ्यौँ भने झन्डै 2/3 नजिक छ सरकार। अनुभवको हिसाबले हेऱ्यो भने नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको कुर्सीमा बसेर 25 वर्ष सत्ताको नेतृत्व गरेको छ, विभिन्न कालखण्डलाई जोड्ने हो भने। कम्युनिस्टको हेऱ्यो भने पनि 15.5 वर्षभन्दा अझै बढी छ। अनुभवको हिसाबमा खारिएका, नेपालमा उत्पत्तिको हिसाबमा लामो यात्रा पुरा गरिसकेका, सङ्ख्याको आधारमा हेर्ने हो भने बलिया पार्टी मिलेर सरकार बनाउँदा पनि खास परिणाम छैन किन?
अब यसलाई हामीहरूले सरसर्ती हेर्दाखेरि त परिणाम किन निस्कन सकेन भन्ने कुराहरू हेर्ने हो भने यसको आधार, यस दुईटा ठुला पार्टीहरूले सरकार जुन बनाए त्यसको आधार भनेको चाहिँ सैद्धान्तिक आधार, व्यावहारिक आधार जे भने पनि त्यो 7 बुँदे हो। त्यो 7 बुँदेमा चाहिँ मुख्य बुँदा भनेको चाहिँ के हो भने आधा कार्यकाल केपी शर्मा ओलीले सरकार चलाउने, उनको नेतृत्वमा सरकार चलाउने, आधा कार्यकाल चाहिँ शेरबहादुर देउपाले चाहिँ सरकार चलाउने भन्ने हो। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त त्यो भएपछि यो न नेपाली काङ्ग्रेसको सैद्धान्तिक आधारबाट बनेको सरकार हो, न त्यो चाहिँ के भनेदेखि नेकपा एमालेको सैद्धान्तिक आधारबाट बनेको सरकार हो। यो चाहिँ बिल्कुल दुईवटा नेताहरूले आकस्मिक ढङ्गले, अकस्मात ढङ्गले अरूलाई थाहा नदिइकन बनाएको हुनाले गर्दाखेरि यसले डेलिभरी पनि दिन सकेन। र अर्को कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो वैश्विक राजनीतिमा आएको, ग्लोबल राजनीतिमा आएको फेनोमेना पनि हो, विषयवस्तु पनि हो। वैश्विक राजनीति नै अहिले सङ्कटमा छ, त्यो चाहिँ नि दार्शनिक सङ्कटमा छ, राजनीतिक अर्थशास्त्रको हिसाबमा पनि सङ्कटमा छ र खास गरिकन तेस्रो औद्योगिक क्रान्ति पछाडि बनेका सङ्गठनहरू हुन् यिनीहरू। तेस्रो औद्योगिक क्रान्तिलाई सम्बोधन गर्न सके अथवा जति सके त्यो हामीहरूले देखेकै कुराहरू हो। अब चौथो औद्योगिक क्रान्ति भइसक्यो, सूचना प्रविधिको यो हदमा विकास भइसकेको अवस्थामा चाहिँ उनीहरूले यसलाई परिणामात्मक रूपमा चाहिँ नि परिणाम दिन नसक्नु चाहिँ मुख्य कारण हो। र अहिले हाम्रो चाहिँ पाराडाइम नै सिफ्ट भइसकेको छ, प्रतिमान नै परिवर्तन भइसकेको छ। त्यो वैश्विक राजनीतिलाई चाहिँ त्यो प्रतिमान परिवर्तनले केले चाहिँ सम्बोधन गर्ने, त्यसलाई चाहिँ नि के कुन विषयले चाहिँ नि त्यसलाई चाहिँ हामी चाहिँ त्यो एउटा ठेगानमा ल्याउने भन्ने कुरा नै छैन। त्यो भएर यस किसिमको हामीले परिणाम नदेखेको। अर्को कुरा त मुख्य कुरा त के हो भनेदेखि यिनीहरूले अघि नै पनि मैले भने कि 7 बुँदे सहमति भनेको संविधान संशोधन गर्ने भन्ने जुन खालको सहमति उनीहरूले त्यहाँ पहिलो बुँदामा चाहिँ लिएर आए, त्यो नै चाहिँ जाली बुँदा थियो। किनभने त्यसरी संविधान संशोधन हुँदैन थियो र खालि चाहिँ सत्तालाई चाहिँ कसरी चाहिँ आफ्नो हितमा प्रयोग गर्ने, आफ्नो पार्टीको हितमा प्रयोग गर्ने भन्ने हिसाब किताबले मात्रै आएको हुनाले चाहिँ यसले चाहिँ केही पनि परिणाम दिन सकेको छैन। यो जतिन्जेल रहन्छ त्यतिन्जेल चाहिँ नि यो चाहिँ नि त्यतिकै रहने मात्रै हो। बौद्ध विहार हुन्जेल घन्टी हल्लाउने बौद्धिस्टहरूले भने जस्तो मात्रै।
त्यस्तै हो। यो आकस्मिक रूपमा अस्वाभाविक रूपमा निर्माण भएको र दुईटा नेताको निम्ति आधा आधा कार्यकाल बाँड्ने भन्ने सहमतिको उपज सरकार जन्मेको हो भन्ने जो तपाईँको मूल्याङ्कन छ नि, यो आकस्मिकताको कारण, यो आकस्मिक रूपमा मिलनको कारण ती दुईटा नेतालाई प्रधानमन्त्री फगत बन्ने थियो कि बाँकी अरू कुनै भू राजनीतिक कारण, अरू कुनै सुशासनसँग जोडिएका सन्दर्भ, केही काम गर्न वा कसैलाई बचाउन वा कसैलाई छुटाउन वा कुनै कानुन बनाउन, कुनै वैधलाई अवैध र अवैधलाई वैध बनाउन थियो कि खास के थियो?
यो अब तपाईँले भन्नुभयो जस्तै हो कि भू राजनीति चाहिँ कम हो, यो आन्तरिक अर्थ राजनीति चाहिँ महत्त्वपूर्ण कुराहरू हो। यहाँ भएका जति पनि काण्डहरू छन् ती काण्डहरूलाई चाहिँ किनारा लगाउने अथवा तपाईँले भनेकै जस्तो वैध गर्ने अथवा त्यसलाई वैधता दिने, कुनै पनि कानुनी वैधता, संवैधानिक वैधता दिने, जस्तो कि अहिले चाहिँ आइराखेकै पनि छ चाहिँ नि भूमि सुधार विधेयक जुन आइराखेको छ, त्यसले चाहिँ नि के भनेदेखि अहिलेसम्म भएका भूमाफियाहरूले गरेका जति पनि चाहिँ कामहरू छन् तिनलाई वैधता दिनको लागि त भूमि सुधार एक्ट नै काफी छ, अहिलेको विधेयक नै काफी छ र त्यो विधेयक ल्याइसकेका छन् उनीहरूले।
वैध गर्ने,
त्यो महत्त्वपूर्ण कुरो हो। त्यसले गर्दाखेरि भू राजनीति भन्दा पनि भू राजनीतिले त्यति बेलाको भू राजनीति, आजभन्दा 7 महिना अगाडिको भू राजनीतिले चाहिँ हामीहरूलाई चाहिँ त्यस्तो किसिमको गर्नलाई निर्देशन गरेको जस्तो लाग्दैन। तर आन्तरिक अर्थ राजनीति चाहिँ ठुलो छ। यहाँ चाहिँ भएका ठुल्ठुला काण्डहरूलाई छोप्ने, खास गरिकन भुटानी शरणार्थीको काण्ड, यो सिधै बोल्नुपर्छ हामीहरूले। त्यो भुटानी शरणार्थीमा चाहिँ जति चाहिँ कामहरू भएका छन्, जति चाहिँ के भनेदेखि बेमानीहरू भएका छन्, त्यो बेमानीहरूलाई छोप्नको लागि चाहिँ रातारात बनेको हो भन्ने कुरा यो आँखो देखा हाल हो। यो चाहिँ ओपन सेक्रेट हो। यसमा चाहिँ के भनेदेखि अन्य अर्थ लगाइराख्नु पर्दैन। त्यसले गर्दाखेरि भू राजनीतिले त्यति बेला चाहिँ नि धेरै ठुलो काम गरेन अथवा गर्दै गरेन भन्ने पक्षमा पनि छु म। तर आन्तरिक राजनीतिले, अर्थ राजनीतिले चाहिँ धेरै कामहरू चाहिँ गरेको छ र त्यही बेलामा चाहिँ नि के भनेदेखि यी ठुल्ठुला काण्डहरू, भ्रष्टाचारका काण्डहरू, यति ओम्नीदेखि लिएर खास गरिकन भुटानी शरणार्थी र गिरिबन्धुको काण्डहरूले गर्दाखेरि चाहिँ यो अचानक अप्रत्याशित र चाहिँ नेपाली जनताले सोच्दै नसोचेको एउटा दुर्घटना भएको छ।
गिरिबन्धु।
यसलाई चाहिँ एउटा राजनीतिक कोतपर्व भन्दा पनि हुन्छ जस्तो लाग्छ।
यो त्यसो भए अहिले काङ्ग्रेस एमालेको मिलनलाई चाहिँ तपाईँले फेरि गणतन्त्रको राजनीतिक कोतपर्वकै रूपमा लिनुहुन्छ?
एकदम गणतन्त्रको यो एउटा पर्व हो, यो एउटा कोतपर्वै हो। हिजोको कोतपर्व चाहिँ नि हतियारसँग हुन्थ्यो अथवा मारधाड किसिमले हुन्थ्यो भने आजको कोतपर्व चाहिँ कानुनी कोतपर्व हुन्छन्, संवैधानिक कोतपर्व हुन्छन्। यो संविधानलाई कु गर्नलाई पनि ल्याइएको हो। लोकतान्त्रिक गणतन्त्रलाई अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै कु गर्ने हिसाबले चाहिँ ल्याइएको एउटा चाहिँ नयाँ विश्व व्यवस्था अन्तर्गतको एउटा व्यवस्था हो।
ए, अब सुशासनको निम्ति भनेर यो सरकार निर्माण भएको थियो, तर त्यति बेलै सदनमा विश्वासको मत लिँदै गर्दा तत्कालीन प्रधानमन्त्री, अहिले प्रतिपक्ष दलको नेता, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यी काण्डहरू खोलिँदै थिए, केही व्यक्तिहरू थुनिँदै थिए, केही पूर्व प्रधानमन्त्रीको श्रीमती थुनिँदै अवस्था थियो। त्यस कारणले गर्दा यो सत्ता हठात रूपमा ढालिएको हो भन्ने कन्क्लुजन निकाल्नु भएको थियो। सरकारले भन्छ, अहिलेको सरकारले सुशासनमा हामी खरो रूपमा उत्रेका छौँ भन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले सुशासनमा नेपाल झन तल खस्केको, त्यो सुशासनमा पनि अझ नीतिगत भ्रष्टाचारमा नेपाल अझ बढी फसेको डेटाहरू सार्वजनिक भइरहेका छन् भने अहिलेको यो नेपालको यो सिचुएसनलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
एकदम त यसमा मत बजाइरहनु पर्ने कुरा पनि केही पनि छैन। तपाईँले ल्याउनु भयो एमनेस्टी इन्टरनेसनलको रिपोर्टहरू, अहिले विकिलिक्स भएको भएदेखि विकिलिक्सको पनि रिपोर्ट आउने थियो होला।
तर संसारमै मिडियालाई चाहिँ नि एउटा चाहिँ नि किनारामा धकेल्ने कामहरू भएको हुनाले गर्दाखेरि यस्ता कुराहरू धेरै आइरहेको छैन। हामीहरूले सुशासन भनेको त एउटा सानो उदाहरण दिँदा हुन्छ, सत्येन्द्र र नेहाको होइन उदाहरण दिँदा नै कति सुशासनयुक्त नेपाल छ भन्ने कुरा त देखिगयो नि। त्यहाँ चाहिँ के भनेदेखि देशको गृहमन्त्री नै मुछिनु, देशको चाहिँ के भने आन्तरिक चाहिँ प्रहरीको हेडक्वार्टरै मुछिनु नै चाहिँ सबैभन्दा ठुलो कुरा हो नि। सुशासन भनेको हामीहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नागरिकको सुरक्षाको कुरा हुन्छ। सुशासनमा अरू कुराहरू पनि आउँछन्, तपसिलमा थुप्रै कुराहरू आउँछन्, तर सबभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ नि नागरिकको सुरक्षा हो। एउटा चाहिँ नि प्रेमिल जोडीलाई बम्बई पुगेर चाहिँ नि पुलिसले राम्ररी चाहिँ जीबी राईलाई चाहिँ नल्याउने, तर चाहिँ नि एउटा चाहिँ चेलीलाई, एउटा चाहिँ नि बिहा गरेको एउटा जोडीलाई चाहिँ उहाँ पुगेर कुटपिट गर्दै ल्याउने चाहिँ नि के भनेदेखि यो कस्तो खालको सुशासन होला? यो सुशासनमा कति तल गिरेको छ, यसको ग्राफ, यसको आयाम कति तलसम्म छ भन्ने कुराहरू चाहिँ त्यो देखिसकेको छ। त्यसैले गर्दा अन्य सुशासनका अरू डेलिभरीका कुराहरू त त्यो बेग्लै कुराहरू हो र सुशासनयुक्त छ भन्ने कुराहरू चाहिँ देख्दै देखिँदैन। त्यो न चाहिँ नि व्यवस्थापिकामा देखियो, न कार्यपालिकामा देखियो, कार्यपालिकामा त देखिएन, न्यायपालिकामा समेत त्यो सुशासनलाई स्थापित गर्ने मुद्दाहरू चाहिँ स्थापित भइरहेका छैन। त्यसले गर्दाखेरि हामीहरूले सुशासनयुक्त भने यो त एकदमै जिरो, शून्यमा आएको छ सुशासन भन्ने कुरा। यहाँ जे पनि हुन सक्दछ भन्ने कुरा चाहिँ नि लाग्छ।
यो सरकार ती 7वटा प्रतिबद्धता मध्ये मुख्य दुईटा बुँदा, एउटा संविधान संशोधन र अर्को आर्थिक अराजकता र आर्थिक निराशालाई ट्र्याकमा ल्याउने भनेर। यो सत्ता बनेदेखि सबैभन्दा बढी यो सरकार, यो मन्त्री, यो प्रधानमन्त्री निजी व्यापारीको निम्ति चाहिँ अनुकूल बनेर काम गर्न खोजेको देखिन्छ। तथापि पनि अर्थतन्त्र लयमा छैन, त्यो लगानीको वातावरण निर्माण भइसकेको छैन, नागरिकले अर्थतन्त्रलाई र बजारलाई पत्याइहाल्न सक्ने परिस्थिति बनेको चाहिँ किन छैन?
अब यो धेरै कोणहरूबाट यसको चाहिँ नि छलफल त भएका छन्, तर अब यसको दार्शनिक आधारहरू के के छन् भन्ने कुराहरू चाहिँ थाहा छैन। अब यो पुँजीपतिहरू, दलाल पुँजीपतिहरू, यो वैश्विकै कुरा हो होइन, यहाँको मात्रै होइन कि भारतमा पनि गौतम अडानीले चाहिँ फनफनी घुमाएको हामीहरूले देखिरहेका छौँ। अमेरिकामा पनि चाहिँ तपाईँको संसारकै धनी एलन मस्कले चाहिँ ट्रम्पलाई नै घुमाएको चाहिँ देखिराखिएकै छ। त्यस्तै अरू चाहिँ मुलुकहरूमा पनि पुँजीपतिहरूले, खास गरिकन अहिले अब अहिलेको त भाष्य भन्ने हो भने माफियाहरूले, पुँजी माफियाहरूले चाहिँ नि के अरे राज्यलाई नै चाहिँ आफ्नो मातहतमा ल्याएर चाहिँ घुमाइरहेको, राजनीतिक दलहरूलाई घुमाइरहेको चाहिँ देखिन्छ। अब त्यो कुरा प्रष्ट रूपमा चाहिँ नेपालमा पनि के देखियो भनेदेखि तपाईँको उमेश श्रेष्ठ जस्तो मान्छे जो नेपाली काङ्ग्रेसको कुनै भातृ सङ्गठनबाट पनि आएको होइन, नेपाली काङ्ग्रेससँग कुनै सम्बन्ध पनि कोषाध्यक्ष बनाइरहेछ।
एकाएक कोषाध्यक्ष बन्ने अवस्था आयो,
अब अनौठो कुरा के छ भनेदेखि भोलि मिनबहादुर गुरुङ चाहिँ एमालेको कोषाध्यक्ष भयो भने पनि अनौठो मान्नु चाहिँ हुँदैन।
अनौठो नमाने हुन्छ।
त्यसैले गर्दा यस्तो चाहिँ पुँजीपतिहरूको के अरे माफियाहरूको सञ्जालले चाहिँ राजनीतिक पार्टीहरूलाई चाहिँ आफ्नो कब्जामा लिइसकेको देखिन्छ। त्यसले गर्दाखेरि यसले डेलिभरी चाहिँ नि राम्रोसँग दिन सक्दैन आर्थिक रूपले। त्यसले गर्दाखेरि यसको चाहिँ हाम्रो आर्थिक सिनेरियोहरू चाहिँ खस्किँदै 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 गइरहेकै देखिन्छ। राष्ट्रिय पुँजीपतिको चाहिँ पुँजीहरूको चाहिँ बेहाल भइरहेको छ, उद्योग धन्दाहरू बन्द भइरहेछन् र कृषि हाम्रो चाहिँ के भनेदेखि 65% चाहिँ कृषि डेमोग्राफी थियो, जुन जनसङ्ख्या चाहिँ त्यसमा थिए, त्यहाँको पनि बेहालको स्थिति छ। र एज ए होल हामीहरू एउटा चाहिँ कृत्रिम पुँजी निर्माण नभइदिएको भएदेखि, विदेशबाट रेमिटेन्स नभइदिएको भएदेखि यो मुलुक चाहिँ एउटा टाट पल्टिने स्थितिमा गइसक्ने थियो जस्तो मलाई लाग्दछ।
त्यसो भए आर्थिक रूपमा यो सरकारले अर्थतन्त्रलाई सुधार्ने, समाजमा देखिएका आर्थिक निराशाहरूलाई चाहिँ विश्वासमा र लगानीमा लैजाने सम्भावना र आधार तपाईँले कतै देख्नु भएको छैन?
छैन, यो चाहिँ नि अवकाश प्राप्त हुन आँटेको कर्मचारीले जसरी काम गर्दैन त्यसै यिनीहरू पनि राजनीतिबाट चाहिँ अवकाश लिने उमेर पनि भइसकेको छ यिनीहरूले। र त्यो अवकाश प्राप्त गर्ने मान्छेहरूले चाहिँ राजनीतिक डेलिभरी अथवा आर्थिक समृद्धि विकासको कुरा नगरे पनि हुन्छ। यिनीहरूले त मैले त भन्ने पनि गरेको छु त यिनीहरूको विकास र समृद्धिको नारा चाहिँ केमा चाहिँ प्रमाणित हुन्छ भने छोराको नाम विकास राख्नु, छोरीको नाम समृद्धि राख्नु, त्यही नै मात्रै हुन्छ। अब अरू उपाय छैन। अहिले न्यूनतम साझा सहमति पनि छैन आर्थिक सुधार गर्ने अथवा अर्थतन्त्रलाई चाहिँ नि अगाडि लिएर जाने न्यूनतम त्यो सात बुँदेमा पनि छैन। त्यो भए पनि त्यतातिर चाहिँ इमान्दारीपूर्वक चाहिँ नि काम गरिरहेको चाहिँ देखिँदैन। विभिन्न प्रकारका चाहिँ नि हत्कण्डाहरू अपनाएर कसरी हुन्छ त्यो त हामीहरूले देख्यौँ नि होइन। आर्थिक रूपले सुधार गर्छ भन्ने कुराहरू त यहाँ त मानव बेचबिखन मन्त्री नै लाएर मानव बेचबिखनमा चाहिँ नि लागिरहेको होइन। यही सहकारीकै कुरामा पनि रातारात चाहिँ नि आफ्नो पक्षकोलाई चाहिँ नि के भनेदेखि सामान्य धरोटीमा छोड्ने होइन सहकारीका मामिलामा। अब यस्तो इमान्दारिता भन्नेको शून्य भइरहेको सरकारले केही न केही गर्ला भन्ने कुराहरू चाहिँ नि हामीले पत्याउन सक्ने आधार चाहिँ छैन।
त्यसो भए आज पनि यो सरकारले परिणाम निकाल्न सकेन, भोलि पनि सकेन। राजनीतिको यी दुई दल मिलन कालो दिन, राजनीतिक कोतपर्व भनेर तपाईँ भन्दै हुनुहुन्छ। र अर्को कुरा बिम्बात्मक रूपमा तपाईँले कसरी प्रस्तुत गर्नुभयो त भन्दा एउटा रिटायरमेन्ट हुन लागेको कर्मचारीको संज्ञा दिनुभएको छ यी नेताहरूलाई भने यो आज पनि काम गरेका छैनन् र भोलि पनि काम प्रष्ट रूपमा गर्दैनन् भने यो सत्ताको भविष्य कति हो त? त्यसो भए यसरी कतिन्जेल टिक्छ त?
होइन, यो सत्ताको भविष्य नहुन सक्छ। जस्तै मैले भारतको पनि कम्युनिस्ट पार्टीहरूको चाहिँ नजिकबाट चाहिँ अध्ययन गरेको छु र कलकत्तामा चाहिँ के भयो भने पश्चिम बङ्गाल र त्रिपुरामा चाहिँ भारतीय कम्युनिस्ट पार्टीले हारिसकेपछि त्यहाँ चाहिँ वामपन्थी बुद्धिजीवीहरूको एउटा ठुलो बैठक भएको थियो, ठुलो सम्मेलन भएको थियो। त्यो सम्मेलनले चाहिँ एउटा निष्कर्ष निकालेको थियो। त्यो निष्कर्ष चाहिँ कस्तो थियो भने अङ्ग्रेजीमा एउटा वाक्य छ, लामो वाक्य छैन, छोटो वाक्य छ, why we when leaders are corrupt, when leaders are corrupt, why we accept the cadres are free from corruption. जब नेता नै करप्ट हुन्छ भने, करप्सनमा भ्रष्ट हुन्छ भने अरू कार्यकर्ताहरू भ्रष्टाचार मुक्त छन् भन्न सकिँदैन। यिनीहरूले त माथिदेखि तलसम्म, तलको इकाइसम्म नै भ्रष्टहरूको चाहिँ एउटा जमात निकालिसकेका छन्। र अब नागरिकहरूले नै नागरिक स्वतन्त्रताको उपयोग गरेर यिनीहरूलाई हटायो भने एउटा कुरा हो होइन। तर यिनीहरू संस्थागत रूपले चाहिँ अझ अहिले पनि बलियो भएको हुनाले फेरि पनि विभिन्न हत्कण्डाहरू अपनाएर चाहिँ यिनीहरू चाहिँ सत्तामा आउन सक्छन्। तर सत्तामा जति नै आए पनि यसले मुलुकको हित चाहिँ गर्दैन।
अब अहिले सरकारले अध्यादेश ल्यायो, ती अध्यादेशहरू पास गर्न सक्ने अवस्था पनि बनेको छैन। कतै यही अध्यादेशका कारणले गर्दा एउटा गठबन्धनबाट अर्को गठबन्धनमा सिफ्ट हुने सम्भावना त छैन?
त्यो सम्भावना त अब त्यो कुनै पनि बेला छ। त्यो एउटा गठबन्धनबाट हङ पार्लियामेन्ट छ, त्यो एउटा गठबन्धनबाट अर्को गठबन्धनमा जाने सम्भावना त छँदै नै छ।
हङ पार्लियामेन्ट छ,
तर त्योभन्दा अगाडि नै सामाजिक सञ्जाल नियमन विधेयक जुन ल्याउन खोज्दैछन् त्यसले चाहिँ नेपालको चाहिँ राजनीतिक स्वतन्त्रता, नागरिक स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्ने चाहिँ सम्भावना बढी छ। त्यो भयो भनेदेखि नागरिकहरूले चाहिँ आफ्ना कुराहरू चाहिँ राख्न पाउँदैनन् जुन अहिले राख्न पाइरहेछन्। र यो चाहिँ एउटा टर्निङ पोइन्ट हुन्छ जस्तो मलाई लागिरहेछ। सामाजिक सञ्जाल विधेयक पारित भएन भने, नियमन विधेयक पारित भएन भने पनि टर्निङ पोइन्ट हुन्छ नेपाली राजनीतिको। पारित भयो भने सबैभन्दा ठुलो टर्निङ पोइन्ट हुन्छ जस्तो लाग्छ।
अझै यसलाई फुकाउँ, त्यो टर्निङ पोइन्ट तपाईँले देखेका सम्भावित टर्निङ पोइन्ट यता गए पनि, यताको घुम्टी घुमे पनि, यताको घुम्टी घुमे पनि ती घुम्टीहरू चाहिँ के के हुन्?
अब सामाजिक सञ्जाल विधेयक पारित भयो भने यसको विरोधका स्वरूपहरू त्यो विभिन्न प्रकारको आउन सक्दछ र त्यसले एउटा चाहिँ नि एउटा निकास निकाल्न सक्ने सम्भावना हुन्छ। र यदि पारित भएन भने त यो सरकारको नैतिक धरातल नै खुस्किन्छ। त्यसले गर्दाखेरि पनि अघि तपाईँले भन्नुभएको अर्को गठबन्धन बनेर त्यसलाई चाहिँ केही समय राहत दिने मात्रै हुनसक्छ। र एउटा ठुलो आन्दोलन हिजो पनि चाहिँ नि तपाईँको राजा ज्ञानेन्द्रले टेलिफोनहरू चाहिँ इन्टरनेटहरू बन्द गरे पनि हैन, विश्वमा पनि भयो हैन, बर्मामा पनि भयो, श्रीलङ्कामा पनि भयो, इन्टरनेटहरू बन्द गरिएको थियो। यहीँ चाहिँ कश्मीरमा पनि भयो, कश्मीरमा इन्टरनेटहरू चाहिँ वर्षौँ बन्द गर्दाखेरि त्यहाँ भारतीय जनता पार्टीले त चुनाव जितेन, त्यहाँ त विरोधी पक्षले नै चुनाव जित्यो र एउटा नयाँ माहौल बन्ने र एउटा नयाँ जनमत निर्माण हुने सम्भावना छ। यसलाई या सामाजिक सञ्जाल नियमन विधेयक पारित भयो भने अर्को एउटा चाहिँ के भनेदेखि आन्दोलनको माग गर्दछ, नागरिक स्वतन्त्रताको, प्रेस स्वतन्त्रताको र अहिलेसम्म हामीले उपभोग गरिरहेको राजनीतिक स्वतन्त्रताको। र सही मानेमा चाहिँ अब हामीहरूले नेपाली नागरिकले चाहिँ राजनीतिक स्वतन्त्रता प्राप्त गर्न सक्ने एउटा टर्निङ पोइन्ट त्यो पनि हुनसक्छ। अब यो चाहिँ पारित हुन सकेन अथवा सरकारले चाहिँ विथड्र गर्यो भने पनि चाहिँ नि नैतिक रूपले चाहिँ नि यो सरकार चाहिँ पतनको दिशातिर जान्छ।
त्यसो भए यी दुईटा ठुला राजनीतिक दलहरूले सत्ता सञ्चालन गरेर अङ्कगणितीय रूपमा चाहिँ बलियो सत्ता देखिए पनि त्यसो भए आजको यो सत्ताको फाउन्डेसन धरातल राजनीतिक रूपमा जनताको मन जित्ने सन्दर्भमा बलियो ठाउँमा छैन। त्यसो भए जुनसुकै बेला ढल्न सक्ने, हल्लिन सक्ने अवस्थामा छ।
यिनीहरूको चाहिँ तपाईँले ठिकै कुरा भन्नुभयो, यिनीहरू दार्शनिक आधारले पनि पछाडि परेका छन्। यिनीहरूले भनेको समाजवाद या समाजवाद उन्मुख कुराहरू पनि त्यसको कुनै व्याख्या गर्न सकेका छैनन् यिनीहरूले। संविधान संशोधनै भने पनि यिनीहरूले चाहिँ कस्तो संविधान संशोधन गर्ने, कुन कुन धाराहरू संशोधन गर्ने, सङ्घीयतालाई कसरी स्थापित गर्ने, धर्मनिरपेक्षताको कुराहरू छन्, लोकतान्त्रिक गणतन्त्रको कुराहरू छन्, त्यसलाई कसरी पुनर्परिभाषित गर्ने कुराहरू यिनीहरूको केही पनि छैन, यिनीहरूको कुनै दृष्टिकोण छैन। र समाजवाद भनेको चाहिँ के भनेदेखि कताबाट आउँछ होइन, समाजवाद उन्मुख कताबाट ल्याउने भन्ने कुरा चाहिँ हिजो चाहिँ नि गोरख पाण्डेले लेखेको कविता जस्तो समाजवाद बबुवा धीरे धीरे आई, समाजवाद बबुवा नोटवासी आई कि भोटवासी आई, नोटबाट आउँछ कि भोटबाट आउँछ भन्ने कुरा पनि यिनीहरूले चाहिँ नि निर्कोल गर्न सकेका छैनन्। त्यसले गर्दाखेरि आजको वैश्विक राजनीति सँगसँगै यिनीहरूको चाहिँ नि विघटनको सङ्घारमा पुगिसकेका छन्। अहिले नै पनि म त भर्खरै जिल्लाबाट आएको हो, त जिल्लामा मेजर 5 भन्दा यिनीहरूको पार्टी सङ्गठनमा कोही पनि मान्छे पनि छैनन् अहिले।
ए
मेजर 5 चाहिँ नि अब त्यहाँ विभिन्न तरिकाले त्यो भ्रष्टाचारमा मुछिएको हुनाले केही केही सुविधाहरू प्राप्त गरेको हुनाले उनीहरू छन् होइन, नभएदेखि चाहिँ नि त्यो चाहिँ नि जनतामा एउटा यस्तो किसिमको वितृष्णा आइसकेको छ राजनीतिक दलहरूको विपक्षमा, र त्यो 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 त्यसलाई चाहिँ नि के भनेदेखि त्यसले चाहिँ नि एउटा चाहिँ सामाजिक अराजकता पनि ल्याउन सक्ने सम्भावना पनि छ र अर्को ठुलो चाहिँ नागरिक मुक्तिको दिशातिर अथवा जनताको जनमत निर्माण गर्ने दिशातिर पनि जान सक्छ। यो
हो, तपाईँले बडा महत्त्वपूर्ण ठाउँमा संवादलाई पुर्याउनु भयो। म तपाईँलाई यो विषयमा अलि बोल्न लामै समय पनि प्रदान गर्छु। अहिले नेपाली राजनीति कुन डेडलकमा फसेको जस्तो देखिन्छ भने 4 वर्ष 364 दिन काङ्ग्रेस र कम्युनिस्टलाई जनताले गाली गर्छन्, तर एक दिन तिनीहरूलाई भोट हालेर जिताइदिन्छन्। बाँकी 4 वर्ष 364 दिन अर्को आम निर्वाचन नआउँदासम्म पनि तिनैलाई गाली गर्छन्, काङ्ग्रेस र कम्युनिस्टलाई। अब यिनीहरूबाट हुन्न भनेर उत्पत्ति भएका राजनीतिक दलहरू, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कुरा गर्नुहोस्, चाहे सीके राउतले नेतृत्व गरेको पार्टीको कुरा गर्नुहोस्, चाहे विद्रोहको रूपमा चाहिँ जन्मेको रेशम चौधरीको पार्टीको कुरा गर्नुहोस्, चाहे पार्टी नबनाइसकेका र पार्टी बनाउने मृगतृष्णा बोकेर हिँडिरहेका बालेन र हर्कका कुरा गर्नुहोस्, यी सबैको कुरा हेर्दा काङ्ग्रेस र कम्युनिस्टले न्यूनतम धरातल गुमाइरहेको अवस्था, नयाँहरूले पनि स्थापनाको केही वर्षमै आशा लाग्दो विश्वास जगाउन नसकेको र आफ्नै नैतिकताको राजनीतिको धोती फुस्किसकेको अवस्थामा अब नेपालको राजनीतिलाई नेतृत्व गर्न आउँछ को? काले आउँछ कि गोरे आउँछ, अग्लो आउँछ कि होचो आउँछ, खैरे आउँछ कि काले आउँछ त?
तपाईँले भन्नुभएको कुरामा मैले अघि पनि एउटा कुरा सङ्केत चाहिँ गरेको थिएँ कि मैले दुईवटा कुरा गरेको छु। एउटा चाहिँ नि कि त सामाजिक अराजकता आउँछ, एउटा यस्तो अराजकता आउँछ त्यो अरब स्प्रिङ आन्दोलन जस्तो पनि हुनसक्छ।
त्यसले चाहिँ नि के भनेदेखि अरब स्प्रिङ आन्दोलनको अहिले परिणाम के भयो भनेदेखि अरब स्प्रिङ आन्दोलन एकजना मान्छेलाई चाहिँ नि ठेलामा के अरे सागसब्जी बेच्न नदिँदाखेरि पुलिसले कुटेको एउटा सानो न्युबाट अरबमा चाहिँ कत्रो ठुलो आन्दोलन भयो होइन।
त्यो कत्रो ठुलो,
त्यहाँ होस्नी मुबारकहरू गए, कर्नेल कद्दाफीहरूले शासन छोड्नु पर्यो, भाग्नु पर्यो, गोली खानु पर्यो र अरब स्प्रिङ आन्दोलनको एउटा ठुलो चाहिँ नि ऊ देखियो सिरिया, ट्युनिसिया लगायत टर्की लगायत सबै मुलुकहरूमा। तर त्यसले परिणाम चाहिँ दिन सकेन। आन्दोलन त ठुलो अरबमै ठुलो भयो हो। यस्तो किसिमको अराजकतातिर गएर फेरि परिणाम चाहिँ नि शून्य ल्याउने होइन, एउटा चाहिँ हेजेमोनी क्रिएट गर्ने त्यस्तो सत्ता पनि ल्याउन सक्छ यसले। बङ्गलादेशकै घटना भनौँ अथवा श्रीलङ्काको त अहिले इलेक्सनबाट आयो, त्यो अलग्गै कुरा हो। बङ्गलादेश त्यसले खास परिणाम
खैर त्यसले पनि खास हिजोको त्यो पुनरावृत्तिको निरन्तरता जस्तो नै देखाउँछ।
मात्रै देखायो होइन, कि त्यस्तो आउँछ कि त चाहिँ के भनेदेखि स्विजरल्यान्डको जस्तो पनि आउन सक्छ। हामीहरूले त्यो सकारात्मक चाहिँ दिशातिर पनि जनतालाई चाहिँ सचेत गराउनुपर्छ। स्विजरल्यान्डमा जहिले पनि एउटा चाहिँ छोटो गृहयुद्ध, छोटो गृहयुद्ध भन्छन्, त्यो छोटो गृहयुद्धले चाहिँ आजको स्विजरल्यान्ड बनाउने पूर्वाधार तयार गरेको थियो, राजनीतिक पूर्वाधार तयार गरेको थियो। त्यस्तो पनि त हुनसक्छ।
अब मलाई अर्को कोणबाट बताउनुहोस्, नेपालले झन्डै 70 वर्षको यात्रामा अन्तरिम या मूल संविधान गरेर 7वटा संविधान प्राप्त गर्यो। आजको दिनसम्म आइपुग्दा पनि जतिसुकै डङ्गा पिटे पनि, जतिसुकै संसारको उत्कृष्ट संविधान भने पनि यो संविधान कार्यान्वयनको 10 वर्षलाई हेऱ्यो भने खास संविधान कार्यान्वयन कोही पनि हुन सकेको देखिन्न। जुन संविधानको मूल प्रस्तावना हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था भनेका छौँ, त्यही चिजलाई जनस्तरमा स्वीकारोक्तिको भावनै विकास हुन सकेन। अर्को कुरा, राज्य सञ्चालनको नेतृत्व गरेका प्रधानमन्त्रीहरूमा नै त्यो संविधानको प्रस्तावनालाई नै स्वीकार गर्न सकेको अवस्था एकातर्फ देखिएन भने संविधान यिनै मूल दलहरूले स्वीकार्न सकेनन्, जनमत यिनै मूल नेताहरूले गुमाइरहेको अवस्था छ। र विकल्पको कुरा गर्ने हो, वैकल्पिक राजनीतिको कुरा गर्ने हो भने उज्जवल थापा त बितेर गइसक्नुभयो। उहाँले जन्माएका अरू ती नेताहरू आज म पूर्व नेता थिएँ भन्ने अवस्था छ। बाबुराम भट्टराईले सुरु गरेको नयाँ शक्ति आज कहाँ पुगिसक्यो, मैले धेरै लामो व्याख्या गर्यो भने त्यो समय पनि पुग्दैन। मधेसवादीको हालत त्यस्तै छ। रवि लामिछाने यति छोटो समयमै दुई दुई पटक सत्तामा गए पनि अहिले उहाँको हालत के छ? आज विकल्पको राजनीति पनि तिनै पुराना राजनीतिको झन बिग्रिएको भेरिएन्टको रूपमा विकास भइरहेको छ भने नेपालमा विकल्प र वैकल्पिक राजनीति चाहिँ ठोस रूपमा विकास हुन सकेन किन?
यो वैश्विक कुरा नै हो। विश्वव्यापी रूपमा हामीहरूले चाहिँ जुन चौथो औद्योगिक क्रान्ति भयो, सूचना प्रविधिको क्रान्ति भनौँ, ऊर्जामा आएको क्रान्ति, हिजो बाष्प इन्जिन र कोइला इन्जिनले मात्रै चल्थ्यो, आज चाहिँ के भने हावाबाट पनि बिजुली ल्याउन सक्यो, तर चल्छ होइन।
बिजुलीबाट पनि चल्छ।
यो प्रविधिको विकासको चाहिँ हाम्रो चाहिँ राजनीतिक अर्थशास्त्रले चाहिँ व्याख्या गर्न सकेन, दार्शनिकले व्याख्या गर्न सकेनन्। कम्युनिस्ट आन्दोलन पनि तपाईँको एउटा चाहिँ म भनिहालौँ, कम्युनिस्ट आन्दोलन पनि क्युबा पछाडि किन हुन सकेन त? क्युबासम्म चाहिँ नि कम्युनिस्ट आन्दोलन हुने 1959सम्म, 1959 पछाडि भियतनाममा एउटा क्रान्ति भयो अथवा हिन्दू चिनमा एउटा क्रान्ति भयो। त्यो क्रान्तिलाई चाहिँ नि के भनेदेखि कम्युनिस्ट आन्दोलनभन्दा पनि बढी चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन, त्यो फ्रेन्चहरूलाई हटाउने आन्दोलन अथवा के अरे जापानिजहरूलाई हटाउने आन्दोलन मात्रै हो। त्यसले गर्दा त्यो चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन भयो। तर सिङ्गो वैश्विक रूपमा चाहिँ नि कम्युनिस्ट आन्दोलन पनि 1959मा क्युबामा सम्पन्न भएदेखि यता चाहिँ नि बोलिभियामा पनि सम्पन्न हुन सकेन। नेपालमा चाहिँ नि 2052 सालदेखि चाहिँ गरिएको थियो, त्यो पनि सम्झौतामा आएर टुङ्ग्यो। त्यसको सङ्कट भनेको चाहिँ दार्शनिक सङ्कट नै हो, हाम्रो राजनीतिक सङ्कट नै हो। त्यो राजनीतिक सङ्कटले चाहिँ नि के भनेदेखि ल्याएको चाहिँ यो हो। र अहिले आएको तपाईँले प्रश्न गर्नुभएको वैकल्पिक राजनीतिको पनि कुनै दार्शनिक आधार छैन। उनीहरूले चाहिँ नि संविधानलाई मान्ने, संवैधानिक संविधान के अरे संवैधानिक समाजवाद भने पनि अथवा अस्तित्ववादी समाजवाद भने पनि त्यसको खास कुरा चाहिँ के हो, त्यसका चाहिँ के भनेदेखि कन्टेन्टहरू के हुन्, अन्तर्वस्तुहरू के हुन्, त्यसको विषयवस्तुहरू नै के हो, दार्शनिक आधार नै के हो भन्ने कुरा चाहिँ ल्याउन नसकेको हुनाले गर्दाखेरि एउटा ठुलो जनमत कराइराखेको, अघि तपाईँले भन्नुभएको राजनीतिक दललाई 364 दिन कराइराखेको, तर भोट बाक्सा हाल्ने बेलामा चाहिँ
सूर्य र रुखमा छ।
रुखमा हाल्छन्। किनभनेदेखि अर्को हाल्ने ठाउँ नभएर विकल्प भनेको सबै कुरा चाहिँ नि बाक्सा मात्रै ल्याएर विकल्प हुँदैन, त्यो दार्शनिक आधार।
त्यही त प्रश्न अब त्यही रह्यो, विकल्प किन बन्न सकेन? जस्तो नेपालमा त कतिपय वैकल्पिक भनेर उदाएका चर्को चर्को भाषण गर्नेहरूलाई जेलेन्स्कीको संज्ञा दिने यहाँकै विद्वानहरू पनि थिए। आज उनीहरू आफै नैतिकताको राजनीतिमा सङ्कटमा पुगेका छन्। त्यही भारतमा हेऱ्यो भने पनि पपुलिस्ट लिडर केजरीवाललाई जनताले दिएको मत कस्तो छ भन्दा त बिस्तारै फेरि आजको संसार लोक रिझ्याइको राजनीतिबाट फर्केर फेरि traditional political way, fundamental political वेमा चाहिँ फर्किन खोजेको परिदृश्यमा चाहिँ आजको नेपालको वास्तविकता र भोलिको सम्भावित सम्भावना चाहिँ के हो त?
तपाईँले ठिकै कुरा गर्नुभयो कि लोक रिझ्याइ, अब त्यसलाई चाहिँ नि ग्रिक शब्दमा भने डेमागग, त्यो डेमागग देखाए वैकल्पिक राजनीतिवालाहरूले। हामीले नजिकबाट आम आदमी पार्टीलाई पनि हेऱ्यौँ, आम आदमी पार्टीको हारेको जुन समीक्षाहरू आइरहेछ होइन, पाकिस्तानमा पनि देख्यौँ।
पाकिस्तानमा पनि देख्यौँ
पाकिस्तानमा त तपाईँको इमरान खानको पार्टीले 90 सिट ल्यायो, त्यसलाई चाहिँ राम्रै भनौँ होइन, उनको पार्टी नै ब्यान्ड गरिदिएको थियो, तैपनि 90 सिट ल्याउनु भनेको चान्चुने कुरा होइन, उनी नै आफै जेलमा परेका थिए। तर खास गरिकन आम आदमी पार्टीको पछिल्लो कुरा चाहिँ के भनेदेखि नयाँ कुराहरू केही दिन सकेन, उनले त सिस मलहरू बनाउन थाले र तिनै पुराना कुराहरूलाई चाहिँ बेचेर, ती पुरानै थोत्रे कुराहरूलाई चाहिँ बेचेर राजनीतिको दुनो सुझ्याउने हुँदाखेरि चाहिँ त्यो विकल्प पनि चाहिँ नि कोल्याप्स भएर गयो, पतन भएर गयो। यहाँ चाहिँ एउटा चाहिँ वैकल्पिक राजनीति गर्छु भन्नेहरूको चाहिँ दार्शनिक आधार त छँदै नै छैन। के अरे जनतालाई कसरी सेवा गर्ने, जनताकोलाई चाहिँ सेवा प्रवाह कसरी गर्ने भन्ने एउटा गुरु योजना सहितको कार्यक्रम पनि छैन। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ वैकल्पिक राजनीतिक शक्ति चाहिँ हुन सकिरहेका चाहिँ छैनन्। त्यो वैकल्पिक राजनीति हुन नसकिरहेको स्थितिमा चाहिँ के हुन्छ भने तपाईँले अघि भने जस्तो 364 दिन गाली गरे पनि 65 दिनको दिन त्यही एमाले र अथवा सूर्य र रुखमा चाहिँ भोट हाल्छ।
84 चाहिँ फेरि वर्षभरि गाली गर्ने, एक दिन गएर त्यही काङ्ग्रेस र एमालेलाई भोट हाल्ने दिनको रूपमा 84को चुनाव फेरि परिणत त हुन्न।
त्यो चाहिँ हुन्छ जस्तो लाग्दैन। म गाउँघर जाँदाखेरि भोलि पनि म सिन्धुपाल्चोकको एउटा पालिकामा जाँदैछु। अब पूर्वको प्रेसर, रक्तचाप र पश्चिमको त त्यति मिल्दैन। म अस्ति 9 दिन सिन्धुपाल्चोकमै थिएँ, म त्यहाँ छलफलमै थिएँ, साथीभाइहरूसँग छलफलमा थिएँ। त्यहाँको रक्तचाप र त्यहाँको रक्तचाप त मिल्दैन, तर पूर्वको रक्तचाप चाहिँ हाई प्रेसर छ। हाई प्रेसर गण्डकीमा पनि अलिकति प्रेसर बढेको छ र 1 नम्बर प्रदेश अहिले कोशी प्रदेशमा पनि एकदम चाप चाहिँ एकदम बढेको छ। यही चाप चाहिँ अहिलेको सूचना प्रविधिको विकासले चाहिँ एकै दिनमा उलट पुलट पनि गर्न सक्छ। मैले अघि नै यहाँलाई भने कि एउटा चाहिँ अराजकतामा पनि ल्याउन सक्छ।
त्यसो भए सम्भावित विद्रोहको इपिसेन्टर काठमाडौँ नबनेर पूर्वी नेपालका विभिन्न जिल्ला, पोखरा बन्ने सम्भावना पनि हो त्यसो भए?
एकदमै त्यो अझ मैले त्यसलाई चाहिँ
नभए त नेपालमा त अहिलेसम्मका राजनीतिक परिवर्तनको भूमि त काठमाडौँ बनिरहेको थियो नि,
हो एकदमै तपाईँले ठिक भन्नु। त्यो इपिसेन्टर कस्तो छ भन्नुहुन्छ भने जुन सहर अथवा जुन गाउँ रेमिटेन्सले चलेको छ, बाँचेको छ, अर्थतन्त्र त यहाँ छँदै नै छैन होइन, त्यो चाहिँ इपिसेन्टर बन्ने सम्भावना ज्यादा छ।
भने त्यो चाहिँ इपिसेन्टर बन्ने सम्भावना छ।
जस्तो कि अहिले नै पनि पाथिभरामा जुन चाहिँ नि आन्दोलन भइरहेछ, त्यो के अरे मुकमलुङको आन्दोलन अथवा पाथिभराको आन्दोलन अथवा नौ केबल कारवाला आन्दोलन, त्यो एउटा ठुलो चाहिँ नि इपिसेन्टर। अब पहिचानको कुरा पनि उठिराखेको छ त्यहाँनिर।
त्यसो भए तपाईँले मूल्याङ्कन गर्दा अब विद्रोहको सम्भावित परिदृश्य तपाईँले आकलन गरिरहनु भएको छ र इपिसेन्टर पनि काठमाडौँभन्दा बाहिर हुने सम्भावना देखिरहनु भएको छ भने अब राजनीतिक विद्रोहको इपिसेन्टर तपाईँको नजरमा कहाँ हो?
मैले चाहिँ देखेको चाहिँ नि नेपालका के अरे पूर्व पश्चिम राजमार्गका ठुल्ठुला सहरहरू चाहिँ ती इपिसेन्टरहरू हुन्छन् जस्तो लाग्दछ।
त्यो बुटवलसम्मै पुग्छ?
त्यो धनगढीसम्म नै पुग्छ। त्यो चाहिँ नि जहाँ चाहिँ रेमिटेन्सले बाँचेको सहर, होइन, जस्तो अहिले
भनेको त्यो झापादेखि धनगढीसम्म पुग्छ, त्यो
धनगढी महेन्द्रनगरसम्म पनि पुग्न सक्दछ। त्यो किसिमको छ। पहाडमा त अब जनसङ्ख्या पनि छैन होइन, सानो जनसङ्ख्या छ। त्यो भेला हुन पनि चाहिँ नि गाडीमै चढ्दाखेरि पनि 6 घन्टा लाग्छ, कहीँ 5 घन्टा लाग्छ र जनसङ्ख्या पनि सानो छ। त्यो एपिसेन्टर चाहिँ राजमार्गको चाहिँ नि पूर्व केन्द्रित चाहिँ विद्रोह हुने सम्भावना छ।
केन्द्रित विद्रोह हुने सम्भावना देखिरहनु भएको छ। त्यो विद्रोहले कहाँ कहाँ टार्गेट गर्ला त?
त्यो चाहिँ अब कुनै वैकल्पिक चाहिँ नि नागरिक समाज अथवा समुदाय अथवा दल निस्किन सकेन भनेदेखि त्यो अराजकतामा परिणत हुनसक्छ। त्यो मैले अघि नै भने त्यो अरब स्प्रिङ आन्दोलन जस्तो पनि हुनसक्छ। यो चुनावै हुन्छ कि हुँदैन भन्नेमा पनि हामी गइरहेको छौँ। चुनाव कस्तो हुन्छ होइन, चुनावमा चाहिँ कस्तो हुन्छ भन्ने कुरा छ। त्यहाँ सिधै भोटर कार्ड लिएर चाहिँ नि हाल्न सक्ने सम्भावना पनि हुन्छ कि हुँदैन, त्यो किसिमको चाप चाहिँ त्यो पूर्व पश्चिम राजमार्गमा देखिन्छ।
हुन्छ, आज हामी यति नै संवाद गर्न सक्यौँ। थप श्रृङ्खलामा थप विषयमा हामी संवादको प्रयास गर्नेछौँ। आज समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म तपाईँप्रति आभार व्यक्त गर्छु।
हस्, धन्यवाद सरोजीलाई धन्यवाद। यहाँ चाहिँ हाम्रो प्राविधिक साथीहरू र पुरै योहो टेलिभिजनलाई मेरा आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।